दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने दर्शक महानुभावहरू आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। आज मिति 2082 साल असोज महिनाको 25 गते शनिबार। दर्शक महानुभावहरू देशभर भएका घटना परिघटनाबारे तपाईहरूमाझ ताजा अपडेट लिएर उपस्थित भएका छौँ। देशभर दर्शक महानुभावहरू जेनजी आन्दोलनपछि कुन कुन नेताले कस्तो अभिव्यक्ति दिए, नेकपा एमालेमा कुन कुन नेताले अराजकता फैलाउन खोजे, केपी शर्मा ओलीले किन मुठभेड निम्ताउन खोजे, नेकपा एमालेबाटै निष्कासन हुँदैछन् त केपी शर्मा ओली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निकै ठुला नेताहरूले दर्शक महानुभावहरू यति बेला केपी शर्मा ओलीलाई निष्कासन गर्न सक्ने संकेत पनि देखाएका छन्। यसबारे विशेष रिपोर्ट छ। भूराजनीतिक सन्तुलन र चलखेलले भदौ 24 मा आफ्नो ज्यान बचेको प्रचण्डको भनाइरहेको छ। केपी शर्मा ओलीमा अझै पनि उस्तै अहंकार र दम्भ किन होला भन्दै आफूलाई अचम्म लागेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। रवि लामिछाने, बालेन्द्र शाह मिल्नेबारे ठुलो खबर आएको छ। कुलमान घिसिङ पनि दर्शक महानुभावहरू एकै ठाउँ चुनाव हुन्छ या हुँदैन यसबारे पनि महत्त्वपूर्ण खबर छ। एमालेको सचिवालय बैठकमा केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। भदौ 24 गतेको आगजनीमा प्रहरी हत्या र लुटपाटमा बालेन सहित कलाकार र कन्टेन्ट क्रिएटर विरुद्ध पनि किटानी जाहेरी नेकपा एमाले किन मुठभेड लिन खोज्दैछ यसबारे विशेष रिपोर्ट छ। जेनजी प्रतिनिधिहरू मन्त्री बन्न तयारी, सोमबार शपथको सम्भावना। शङ्कर पोखरेललाई विष्णु पौडेलको कटाक्ष, ल्यापटप बोकेर अघि पछि हिँड्दैमा परिस्थिति मूल्याङ्कन हुँदैन। नेपाली क्रिकेट T20 विश्वकप सुपर 6 मा नेपालले प्रतिस्पर्धा गर्ने चारै टोलीको टुङ्गो को कोसँग पर्दैछ त अब नेपालले विश्वकप खेल्छ या खेल्दैन यसबारे महत्त्वपूर्ण जानकारी। राजीनामाको प्रस्ताव आएपछि केपी शर्मा ओली रक्षात्मक बचाउमा उभिए शङ्कर पोखरेल। निर्वाचनका लागि सबै दल तयार, संसद पुनर्स्थापनाको कुरा एमाले राष्ट्रपतिसँग गरेन, कस कसले के के भने त्यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईद्वारा आकस्मिक बैठक आह्वान। प्रधानमन्त्री सुशीला कार्कीले भनिन् दलहरूको सहभागिता बिना निर्वाचन नहुने विषयमा सरकार प्रश्न छ। जेनजी आन्दोलन जगाउने भ्रष्टाचार काण्ड, जेनजी जसले जन्मदै देशमा कैयौँ भ्रष्टाचार सुनायो र देख्यो र भोग्यो, के के हुन् त ती काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अख्तियारको सराहनीय सक्रियता, एकपछि अर्को गर्दै ठुला माछा फन्दामा, सम्पत्ति छानबिनको योजनामा पनि कुन कुन नेता पर्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू जेनजी आन्दोलनमा उठेका माग सबै नेपालीहरूको भएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। सुनमा लगानी बढाउँदै सर्वसाधारण राष्ट्र बैंकले बढायो आयात कोटा। महेश बस्नेतको प्रशंसा गर्दै केपी शर्मा ओलीले भने उनै रहेछन् एक्लो बहादुर। र दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह पनि एक्सनमा। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देशभरबाट मात्रै नभएर आफ्नै पार्टीबाटै पनि बहिष्कार हुन थालेका छन्। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरिएपछि उनी अतालिएका हुन्। शुक्रबार बसेको सचिवालयको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम र पार्टी पुनर्गठनका सवालमा धारणा राख्ने 9 नेतामध्ये 7 जना नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रस्तुत गर्न राजीनामा दिनुपर्ने धारणा राखेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र रामबहादुर थापा बादलले ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने धारणा राखेका हुन्। उनीहरूले अहिले नै वा चाँडो महाधिवेशन गरेर केपी शर्मा ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने धारणा राखेका छन्। बैठकमा उपाध्यक्षहरू गुरु बराल र महासचिव शङ्कर पोखरेलले भने सङ्कटको बेला मिलेर जानुपर्ने धारणा राखेका थिए। छलफलमा नेताहरूले भदौ 23 र 24 गते त्यति ठूलो घटना हुँदा पनि प्रधानमन्त्री र सरकारले कसरी थाहा पाउन सकेन भनेर प्रश्न गरेका थिए। त्यसक्रममा उनीहरूले 2 दिने आन्दोलनको समग्र आत्मसमीक्षा गर्नुपर्ने र पार्टीलाई रूपान्तरण गर्नुपर्ने नेताहरूको भनाइरहेको थियो। एक सचिवालय सदस्यका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने भनेर धारणा राख्नेमा उपाध्यक्षहरू शाक्य, ग्यावाली र पाण्डे रहेका थिए भने पौडेलले पुनर्गठनको शब्द प्रयोग गरेका थिए। अर्का उपाध्यक्ष थापाले पार्टीलाई नेतृत्व नवीकरण गर्नुपर्ने बताएका थिए।
गुरु बराल र महासचिव शङ्कर पोखरेलले सङ्कटका बेला मिलेर जानुपर्ने धारणा राखेका हुन्। बैठकमा अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापना जानुपर्ने धारणा राखेका थिए। त्यसमा पनि अधिकांश नेताहरूले चुनावलाई स्वीकार्नुपर्ने भन्दै प्रतिवाद गरेका थिए। प्रतिनिधि सभा विघटनको विरोध गर्न सकिएला, तर त्यसो भन्दैमा चुनावको विरोध गर्न मिल्दैन। बैठकमा धारणा राख्ने क्रममा अधिकांश नेताहरूको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। बादलले समेत अब चुनावलाई लक्ष्य बनाएर जानुपर्ने बताउनु भयो। बाँकी उपमहासचिव र महासचिवहरूले शनिबारको बैठकमा धारणा राखेपछि दर्शक महानुभावहरू आज बैठक सकिने बताएको छ। यता भने शङ्कर पोखरेललाई विष्णु पौडेलले कटाक्ष गर्दै ल्यापटप लिएर अगाडि र पछाडि अर्थात् केपी शर्मा ओलीका अगाडि र पछाडि हिँड्दैमा परिस्थिति मूल्याङ्कन नहुने बताएका छन्। नेकपा एमालेको सचिवालय बैठकमा नेताहरूबीच कटाक्ष र सवाल जवाब समेत भएको छ। केन्द्रीय कमिटिको एजेन्डा तय गर्ने उद्देश्यसहित हिजो सुरु भएको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले महेश बस्नेतको प्रशंसा गरेका थिए। महेश बस्नेत बाहेक एक्लो बहादुर कोही रहन्छ नेकपा एमालेमा केपी शर्मा ओलीले बताएका थिए। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पोलिट ब्युरो सदस्य महेश बस्नेतको प्रशंसा गर्दै ओलीले उनै रहेछन् नेकपा एमालेको एक्लो बहादुर भनेर बताएका छन्। पार्टीलाई सङ्कट पर्दा एक्लै बोलेर महेश बस्नेतले आफूलाई बहादुर नेताको दर्जामा पुर्याएको केपी शर्मा ओलीले बताएका हुन्। बैठकमा महेश बस्नेतको प्रसङ्गमा भने उपाध्यक्ष लक्ष्मण शाक्यले प्रवेश गरेका थिए। दर्शक महानुभावहरू, बौलाहा हिसाबले बोलेको भन्दै उनको निकै चर्को आलोचना बाहिर पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने भदौ 24 गतेको घटनालाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर सहित विरुद्ध प्रहरीमा किटानी जारी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खरखजना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पादक विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएका हुन्। हालै जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जारीमा उल्लेख गरिएको छ। उनीहरूले कलाकार संयोग कोइराला, निश्चल बस्नेत, रासपा नेत्री ज्वाला सङ्ग्रौला, तनुजा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप ग्यावाली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेन्जीका अगुवा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपक जङ अधिकारी, यसैगरी ओजस्वी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन राज भण्डारी, राजकुमार खड्का लगायतमाथि कारवाहीको माग गर्दै किटानी जारी गरेका हुन्। जारीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन तोडफोड गर्न लागेको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रतिनिधिहरू मन्त्री बन्ने तयारीमा रहेका छन्। सोमबार शपथको सम्भावना रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका प्रतिनिधिहरूलाई समेट्दै मन्त्री परिषद विस्तार गर्ने तयारी अगाडि बढाएका छन्। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार आगामी सोमबारसम्म 4 जना नयाँ मन्त्रीले शपथ लिन सक्ने बताइएको छ। शुक्रबार साँझ प्राप्त जानकारी अनुसार नयाँ मन्त्रीहरूको नाम टुङ्गो लागिसकेको छ। जेनजी प्रतिनिधित्वबाट मन्त्री बन्नेहरूमा गणपति लाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लोहाजोम रहेका छन्। प्रधानमन्त्री कार्यालयका स्रोतका अनुसार श्रेष्ठलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टासीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। तर टासी लाहाजोमको नाममा प्रधानमन्त्रीले अन्तरिम छलफल गरिरहेको बताइएको छ। श्रेष्ठ लामो समयदेखि सम्पादन संरक्षणका अभियन्ता हुन्। उनले भूकम्प पछिको पुनर्निर्माणका क्रममा रानी पोखरी र पशुपति क्षेत्रको सिमेन्टीकरण विरोधदेखि खुल्ला मञ्चको व्यापारीकरण विरुद्ध आवाज उठाउँदै आएका छन्। त्यस्तै बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयमा पठाउने तयारी भएको छ। गुप्ता कोभिड-19 महामारीका बेला निशुल्क खाना अभियान र कपडा ब्याङ्क स्थापना गरेर परिचित भएका हुन्। हाल उनले 100 ग्रुप मार्फत 110 जना विद्यार्थीलाई निशुल्क शिक्षा दिइरहेका छन् र रगत व्यवस्थापनका अभियन्ता समेत उनी सक्रियता छन्। रामजी राम रौतहट जिल्लाका चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति स्वास्थ्य तथा स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्ने तयारीमा छन्। उनले आफ्नो एमबीबीएस अध्ययनका क्रममा आर्थिक शास्ति र भेदभावका विरुद्ध लड्दै डाक्टर बनेका थिए। त्यसैगरी हुम्लाको लिभी भ्यालीकी टासी लहाजोमलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। टासी जलवायु परिवर्तनका मुद्दामा सक्रिय युवती हुन्। उनले दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक अध्ययन गरेका छन्। गत 24 भदौमा भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गरिरहेका छन्। 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी कार्कीले यसअघि दुई पटक मन्त्रीपरिषद विस्तार गरेकी थिइन्। हाल उनको नेतृत्वमा 8 सदस्यीय मन्त्रीपरिषद रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। T20 विश्वकपमा सुपर 6मा नेपाल परेको छ। नेपालले प्रतिस्पर्धा गर्ने सुपर 6का चारैवटा टोलीको टुङ्गो लागेको छ। आइसिसी मेन्स T20 विश्वकप एसिया एड EAP छनौटको सुपर 6मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। शुक्रबार राति घरेलु टोली ओमनले पपुवा न्युगिनियालाई 52 रनले पराजित गरेसँगै सुपर 6को समीकरण पनि पूरा भएको छ। सुपर 6मा समूह 1बाट युएई र कतार, समूह 2बाट नेपाल र जापान तथा समूह 3बाट ओमन, सामोआ सुपर 6मा पुगेका हुन्। अब सुपर 6मा आफ्नो समूहबाट आएका बाहेकका 4 टोलीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। आफ्नो समूहबाट आएको टोलीसँगको नतिजा पनि सुपर 6मा गणना हुनेछ, जसमा युएई, नेपाल र ओमनले सुपर 6मा 2-2 अङ्क जोडिसकेका छन्। अब नेपालले सुपर 6मा आइतबार युएईसँग पहिलो खेल खेल्नेछ। दोस्रो खेलमा नेपालले कतारसँग सोमबार खेल्दा तेस्रो खेलमा बुधबार घरेलु टोली ओमनसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा नेपालले सामोआसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। सुपर 6का शीर्ष 3 टोलीले आगामी वर्षको फेब्रुअरी मार्च भामा भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप 2026मा स्थान पक्का गर्नेछ। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आइसिसी T20 कपमा छनौट हुने जानकारी प्राप्त भएको छ। यसको लागि हाम्रो टिमबाट दर्शक महानुभावहरू नेपाली टोलीलाई अग्रिम शुभकामना तथा अग्रिम बधाई छ। दर्शकवृन्द, यसैबीच यता शुक्रबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट गरे। चुनावको कार्यतालिका सार्वजनिक भइसकेको तर राजनीतिक दलहरूबीच सरकारसँग आवश्यक संवाद नभएको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्की सहितका दलहरूका शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि निर्वाचन एक मात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूले आग्रह गरेका हुन्। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्की सहित सबै मन्त्री सहभागी थिए। त्यस्तै नेपाली काङ्ग्रेसबाट उपसभापति प्रबहादुर खड्का र महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ, सचिव वर्षमान पुनः अनन्त सहभागी भएका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र साई र मिना लामा, नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपतिले एकदम छोटो कुरा गर्न बोलाउनु भएको भने तापनि मुलुकको चुनावमै भएको बताएर सबैलाई आफ्नो कुरा राख्न भनेका थिए। यसैबीच उनले प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन गरी दुई विकल्प हुँदा निर्वाचन गर्नुपर्नेमा जोड दिएका थिए। छलफलमा काङ्ग्रेस उपसभापति खड्काले सुरक्षाका घटनाहरू अझै पनि संवेदनशील भएकाले त्यसमा सरकारले सुरक्षाको प्रतिबद्धता दिनुपर्ने बताएका थिए। उनले निर्वाचन आयोगको कार्यतालिकामाथि प्रश्न गरेनन्। त्यही भएर नेपाली काङ्ग्रेसले निर्वाचनको विषयमा छलफल सुरु नै गरिसकेको भनेपछि काङ्ग्रेसको तर्फबाट सकारात्मक कुरा आएको छलफलमा बताइएको छ। समग्रमा दर्शक महानुभावहरू, सबैले समग्रमा चुनावलाई यति बेला समर्थन गर्ने बताइएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशको वर्तमान राजनीतिक सङ्कट गहिरिँदै गएको भन्दै आकस्मिक बैठक बोलाएका छन्। दुर्गा प्रसाईले आगामी असोज 30 गते बिहिबार बिहान 11 बजे भक्तपुर स्थित आफ्नै निवासमा बैठकको आह्वान गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै प्रसाईले देश हाल इतिहासकै कमजोर अस्तित्व सङ्कटको अवस्थामा पुगेको दावी गरेका छन्। उनले सिंहदरबार, सर्वोच्च अदालत, न्यायालय र प्रशासनिक संरचना नै धरापमा परेको भन्दै राष्ट्रसेवा, प्रहरी, सशस्त्र प्रहरी र सरकारी कर्मचारीहरूको मनोबल कमजोर पारेको टिप्पणी गरेका छन्। यस्तो संवेदनशील राजनैतिक परिस्थितिमा देश र जनताको हितका लागि महाअभियानले आवश्यक राजनीतिक निर्णय लिनुपर्ने भन्दै भएकाले बैठक बोलाइएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सुनमा लगानी बढाउँदैछन् सर्वसाधारणहरूले भने राष्ट्र बैंकले आयात कोटा पनि बढाएको छ। सुनको मूल्यले दिनदिनै रेकर्ड बनाएपछि सर्वसाधारणले सुनमा लगानी बढाउन थालेका छन्। सुनको गहना बिक्री नभए पनि सिक्का, बेरुवा औँठी, बेरुवा बाला, साधारण चेनको माग भने अत्याधिक बढेको व्यवसायीहरूले बताएका छन्। अन्य क्षेत्रमा लगानीको वातावरण सहज नहुँदा सर्वसाधारणहरू सुनमा लगानी गर्न खोजिरहेको गहना व्यवसायीहरूको भनाइरहेको छ। मूल्य लगातार बढेको छ। मूल्य बढे पनि बिक्री गर्दा राम्रो मूल्य आओस् भनेर बेरुवा औँठी, सिक्कामा लगानी गर्न खोजिरहेको देखिन्छ। ढिक्का सुन बिक्री गर्न नमिले तापनि बेरुवा औँठीको बिक्री राम्रो भएको बताइएको छ। एक गहना व्यवसायीले भने अन्य क्षेत्रमा लगानीको अवस्था रहेन, त्यही भएर विदेशमा जस्तै नेपालमा पनि हुने ठानेले सुनमा लगानी गर्न खोजेको देखिएको बताइएको छ। तिहार नजिकैपछि सुनको माग बढ्छ नै। सर्वसाधारणले आफ्नो क्षमता माग अनुसार सुनका गरगहना किन्छन्। पछिल्लो समय मूल्य अस्वाभाविक रूपमा बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ तथ्याङ्क अनुसार दसैँको सार्वजनिक बिदापछि बजार खुल्दा भाउको सुनको तोलामै 7,400 रुपियाँ बढेर 2,30,600 रुपियाँ कायम भएको थियो। त्यसपछि मूल्य निरन्तर बढेर असोज 23 बिहिबार प्रति तोला 2,39,200 पुगेको थियो। असोज 24 शुक्रबारमा मूल्यमा केही करेक्सन आए पनि बजार भाउ अझै बढ्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चरम भ्रष्टाचार र व्यथिति विरुद्ध गम्भीर खबरदारी गरे जेनजीले। भ्रष्टाचार विरुद्धै शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका तिनीहरूमाथि बर्बर दमन गरियो एमाले काङ्ग्रेस गठबन्धन सरकारले। त्यसपछि सांसद विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम मन्त्री परिषद चुनाव तयारीमा जुटिसकेको छ र यो अन्तरिम सरकारमाथि चुनौतीका चाङ रहेका छन्। विगतमा सार्वजनिक पद र सत्ता दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्नेहरूमाथि छानबिन गरी तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने दबाव छँदैछ। 74 जनाको ज्यान गएको जेनजी विद्रोहले केपी शर्मा ओली नेतृत्वको सरकार अपदस्थ मात्रै भएन, अरबौं खर्चेर बनेका जननिर्वाचित थलो प्रतिनिधि सभा पनि भङ्ग भई 21 फागुनमा मध्यावधि चुनाव घोषणा गरिसकेको छ। तर जेनजी विद्रोहको जागमा भएको परिवर्तनले तब सार्थकता पाउनेछ जब देशमा सुशासनको बहाली हुनेछ र भ्रष्टाचार विरुद्ध जेनजीको बलिदानको सम्मानका खातिर सरकारले राज्य दोहनमा संलग्नमाथि बिना मोलाहिजा अनुसन्धान अनि कारबाही गर्नुपर्ने माग उठिरहेको छ। दर्शक महानुभावहरू, विक्रमसम्म 2046 पछिका 3.5 दशक सत्ता शक्तिमा रजगर गर्दै आएका राजनीतिक दलका नेता, कार्यकर्ता, सार्वजनिक पद ओहदाधारी र कर्मचारी अहिले आलोचनाको केन्द्रमा रहेका छन्। नेता र तिनका परिवार सदस्यको रवाफिलो जीवनशैली, अदृश्य र अपारदर्शी सम्पत्ति आर्जन, कर्मचारी सुरक्षाकर्मी सरुवा बढुवामा मोलमोलाई, चुस्त सार्वजनिक सेवा प्रवाहमाथि व्यवस्था, ठेक्कापट्टामा मिलो महत्व जस्ता विकृति कुकृतिहरूले पछिल्लो दशक सबैभन्दा बढी कोही आलोचनाको असली केन्द्रमा छ भने ती नेता नै हुन्। सत्तामा छँदा पदको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको भन्दै निष्पक्ष जाँचबुझ हुनुपर्ने माग जनताको थियो। तर आफूहरूमाथि उठेका प्रश्नहरूबाट नेताहरू पन्छिएनन् मात्रै, न्यायिक परीक्षण हुन नहुन दिन सत्ता शक्तिको दुरुपयोग पनि गरिरहे। जेनजी विद्रोहमा सबैभन्दा बढी पेचिलो उठाइएको विषय पनि यही हो। दर्शक महानुभावहरू, जेनजीहरूले भ्रष्टाचार बाहेक जन्मिँदै भ्रष्टाचार बाहेक केही देखेनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रमुख दलका शीर्ष नेताहरू विभिन्न काण्डमा मुछिए पनि निष्पक्ष अनुसन्धान र कारबाही हुन सकिरहेको अवस्था अझै पनि छैन। जनताको आक्रोश र जेनजीको बलिदानले सुशासन र भ्रष्टाचार मुक्त समाजको माग अझै बलियो भएको छैन।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता तथा निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी प्रदर्शनको क्रममा आफूले प्रहरीलाई गोली चलाउन आदेश नदिएको स्पष्टीकरण दिएका छन्। एक महिनापछि आज सार्वजनिक भएका उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आफूले गोली हान्न आदेश नदिएको दावी गरेका हुन्। आइतबार कांग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। त्यसअघि बैठकको एजेन्डा तय गर्न छलफलको लागि सानेपास्थित केन्द्रीय कार्यालय पुगेका रमेश लेखकलाई सञ्चारकर्मीले घेरेर प्रश्न तेर्साएका थिए। सबैभन्दा पहिले लेखकले जेनजी प्रदर्शनमा प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउन आदेश दिएको भन्ने भाष्य बनाइएकोमा आपत्ति जनाउँदै खण्डन गरे। अहिले प्रधानमन्त्री र गृहमन्त्रीले प्रहरीलाई गोली चलाउन आदेश दियो भनेर चर्चा गरिराखेको छन्, तर सत्य होइन, रमेश लेखकले भनेका छन्। उनले भने, के जानकारी गराउन चाहन्छु भने प्रहरीलाई गोली चलाउन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिने विषय नै हुँदैन, मिल्दैन। मैले कुनै त्यस्तो आदेश दिएको छैन। जहाँसम्म लाग्छ तत्कालीन प्रधानमन्त्रीज्यूबाट पनि त्यस्तो कुनै आदेश भएको छैन। लेखकले जेनजी प्रदर्शनमा घुसपैठ भएको दावी गर्दै स्वार्थ समूहको परिचय बिस्तारै खुल्दै जाने विश्वास व्यक्त गरेका छन्। गुप्तचरले तपाईलाई घुसपैठ हुन सक्ने कुनै सूचना दिएन भन्ने प्रश्नमा उनले भने, मैले प्राप्त गरेका सूचनाहरू म केही दिनपछि भनुला, तर अहिले के भन्न चाहन्छु भने जेनजी युवाहरूले असल माग राखेर आन्दोलन गरेका थिए, तर दुर्भाग्यवश घुसपैठ भयो। अत्यन्त दुःख र पीडादायी घटना भयो। सुशीला कार्की नेतृत्वको सरकारले पक्राउ गर्न लागेको भन्ने प्रसङ्ग औल्याउँदो लेखकले अहिलेको परिस्थितिमा सरकार, जाँचबुझ आयोग र राजनीतिक दलहरू पूर्वाग्रह र प्रतिशोधको भावनाभन्दा माथि उठेर जिम्मेवारी बन्नुपर्ने बताएका छन्। प्रदर्शनको क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले थप भने, अहिले देश निकै जटिल अवस्थामा छ। यस्तो अवस्थामा सरकार र आयोगले संविधान, लोकतन्त्र र जनताको भावनालाई सम्बोधन गर्ने गरी काम गर्नुपर्दछ। प्रतिशोधको भावनाभन्दा माथि उठेर सोच्नु पर्दछ। राजनीतिक दलहरू पनि संयम भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यता भने भूराजनीतिक सन्तुलन र चलखेलले भदौ 24मा आफ्नो ज्यान बचेको पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक समेत रहेका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भू राजनीतिक शक्ति सन्तुलन र चलखेलका कारण भदौ 24मा आफू भौतिक रूपमा बाँच्न सफल भएको खुलासा गरेका छन्। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको संवादमा प्रचण्डले ती शक्तिको नाम नलिए तापनि केही शक्तिको चलखेल र सन्तुलनका कारण आफू बच्न सफल भएको दावी गरेका छन्। उनले ज्यान जोगाएकोमा सेनालाई धन्यवाद त दिए, तर आफूलाई बचाउने सेनाले राष्ट्रिय सम्पदा किन बचाएनन् भन्ने प्रश्न समेत गराएका हुन्। यसैबीच प्रचण्डको भनाइ यस्तो थियो, हामीलाई जे भए पनि मैले कहिले काहीँ के भन्ने गरेको छु भने हामी बचियो कसरी? सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? हेर्दा त सेनाले बचायो। हामीलाई बचाउने सेनाले सिंहदरबार, सर्वोच्च राष्ट्रपति भवन जस्ता सम्पदा किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र विचित्र लाग्छ हामीलाई लाग्यो। त्यसकारण सेनालाई धन्यवाद त दिनै पर्यो। सेनाका हेडक्वार्टरमै बसेर बाँचेर निस्किएर आइयो। नबचाउन चाहेको भए त हामी मुठीको उसो जसको किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन भनेर जे भए पनि सेनाको हेडक्वार्टरमा बसेर सकुशल आउँदा धन्यवाद दिनै पर्यो। गहिरिएर विचार गर्दा भू राजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो जस्तो लाग्छ, नत्र बच्न सक्ने स्थिति थिएन। सबैको एउटै कुरा भए त हामी जे पनि हुन सक्थ्यौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको तीव्र तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वान गर्ने गरी कार्यदल बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21मा प्रस्तावित प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकीकृत निर्वाचन खाका अन्तर्गत उम्मेद्वार छनौट र विधि तयार गर्ने निर्णय गरेको छ। आज सम्पन्न सचिवालय बैठकमा सातौं प्रदेशका सभापति र केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गरिएको छ, जसको संयोजन सह महामन्त्री विपिन कुमार आचार्यले गर्नेछन्। कार्यदलहरूलाई सुझाव सङ्कलनका लागि 7 दिनको समय तोकिएको छ। कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी पूरा गर्ने लक्ष्य राखिएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि विभिन्न सामाजिक राजनीतिक शक्ति र समूहसँग वार्ता गर्ने कार्यलाई एक रूप बनाउने निर्णय।
पनि गरेको छ। यसको लागि उच्च संवाद समितिको संयोजन पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले गर्ने बताइएको छ। पार्टीले आफ्नो केन्द्रीय सल्लाहकार परिषदको गठन प्रक्रिया पनि सुरु गर्ने निर्णय गरेको छ। परिषदमा मनोनयन हुने प्रमुख व्यक्तिहरूमा वरिष्ठ अधिवक्ताहरू एवं राजनीतिज्ञ जगन्नाथ पौडेल चितवन, सर्वाङ्गी विकास एवं सरसफाई विज्ञान नमस्ते लाल भूमि तनहुँ, समाजसेवी तथा उद्यमी शोभा जोशी बिजुक्से ललितपुर, जलस्रोत वा सिँचाइ विज्ञ बुद्धिलाल विश्वकर्मा सप्तरी र पूर्व क्याम्पस प्रमुख जय किशोर लाल महोत्तरी रहेको बताइएको छ। बैठकले पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने निर्णय पनि गरेको छ। बैठकको व्यवस्थापनको जिम्मेवारी केन्द्रीय सदस्य एवं पूर्व सांसद हरि ढकालको संयोजकत्वमा व्यवस्थापन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेकै नेता महेश बस्नेतले परिस्थिति भाँड्न लागेका छन्। मुठभेडको स्थिति आउन सक्ने भन्दै जनताहरू चिन्तित रहेका छन्।